हे आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मैले गलत गरेको छैन, मैले कसैसँग केही खाएको छैन, मैले तपाईँको शिर निहुराउने काम गरेको छैन र मलाई माया, सद्भाव, विश्वास, समर्थन र मात्र लाइक मात्र गरेको कारणले पनि तपाईँले आफ्नो शिर कहिल्यै निहुराउनु पर्ने छैन। म तपाईँलाई लाज हुने काम कहिल्यै गर्दिनँ, म तपाईँलाई लाज हुने काम कहिल्यै गर्दिनँ। बिना प्रमाण बकबकाउनेहरूको जवाब दिने फुर्सद मलाई यो मङ्सिरसम्म छैन। संचारकर्मीका रूपमा मैले 5-6 वर्षमा देखिएका आम नागरिकको दैनिकीसँग जोडिएका यी विषयहरूलाई प्राथमिकताका रूपमा एउटा कागजभित्र, एउटा पान्नाभित्र राखेको छु। हामीले राजनीतिक अभियान सुरु गरेसँगै अवश्य पनि हामी त्यहाँ पुग्नेछौँ जहाँ नागरिकका गुनासाहरू हामी सुन्नेछौँ। तपाईँलाई आज हामीले उपलब्ध गराएको यो कागज सुरक्षित राख्नुहोला। तपाईँलाई आज बुँदागत रूपमा, लिखित रूपमा दिइएको यो प्रतिबद्धतालाई सुरक्षित राख्नुहोला र हामीलाई प्रश्न गर्नुहोला। हाम्रा जति पनि समर्थक, शुभचिन्तक र सदस्य साथीहरूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, कृपया अनावश्यक रूपमा हाम्रो तारिफ कहीँ पनि नगर्नुहोला, त्यसको बदलामा खबरदारी गर्नुहोला। हामीलाई जोगाउनको निमित्त हामीले गलत काम गर्दा गर्दै पनि वाह वाही गर्नुभयो भने तपाईँको सदस्यता हामी खारेज गर्नेछौँ। हामीलाई तपाईँको वाहवाही होइन, खबरदारीको आवश्यकता छ। त्यसकारणले हामीले कहाँ कहाँ गल्ती गर्छौँ, हामी कहाँ कहाँ चुक्छौँ, हामीले भनेका कुरा कहाँ कहाँ गलत भए, हामीले गरेको काम कहाँ कहाँ गलत भयो, सबैको हिसाब राख्नुहोला र हामीलाई खबरदार गर्नमा प्रयोग हुनुहोला। कस्तो राम्रो गर्नुभयो, आहा गजब हुनुहुन्छ, तपाईँ असल, तपाईँ राम्रो, तपाईँले गजब गर्नुभयो भन्ने कुरा हामी दैनिक जस्तो सुन्छौँ। हामीले नसुन्ने भनेको खबरदारी हो। हामी हाम्रा शुभचिन्तक, समर्थक र सदस्यहरूबाट त्यही खबरदारीको अपेक्षा गर्दछौँ। हामीलाई तारिफ, माया भन्दा पनि बढी खबरदारी गर्नुहोला। बाँकी आफूले बोलेका यी बाचाहरू, लिखितम तपाईँको हातमा पुर्याइएका यी बाचाहरू कुराकानी गर्न सकियोस् र धेरै केही गर्न नसके पनि यति काम चाहिँ हामी गर्छौँ नै गर्छौँ। यसलाई सुरक्षित राख्नुहोला र यी सबै कार्य गर्नको निमित्त अहिलेको कुनै पनि व्यवस्थाले रोक्दैन। व्यवस्थाभित्र विभिन्न समस्याहरू छन्, तिनमा व्यापक सुधार चाहिन्छ। सङ्घीयताका विषयमा हामीले प्रतिक्रियाहरू प्राप्त गरेका छौँ, तर यति मात्र पहिला गर्न सकियो भने आम नागरिकको दैनिकी फेरिन्छ, भाग्य फेरिन्छ। यति गर्न सकेपछि व्यवस्थाभित्रका त्रुटिका लागि हामी तपाईँसँग 2/3 बहुमतको अपेक्षा गर्छौँ। जब तपाईँले 2/3 बहुमत हामीलाई प्राप्त हुने अवस्थासम्म पुर्याउनुहुनेछ, त्यसपछि हामी तपाईँलाई सोध्छौँ कि व्यवस्थाभित्रका कमी कमजोरीहरूमा अब के गर्ने। त्यस बेलामा पनि तपाईँहरू खबरदारी सहित हामीसँग उभिनुहोला र हाम्रो प्राथमिकता व्यवस्थाभित्रका कुराहरू होइन, आम जनताको अवस्था हो। यसर्थमा आम जनताको अवस्था फेर्ने बाचा र प्रतिबद्धता लिखितम तपाईँका हातमा पुर्याए।